नेपाल सरकारले विश्व बैंकको आर्थिक सहयोगमा बेरोजगार युवाका लागि सुरु गरेको सिपमूलक तालिम परियोजना अन्तर्गत मकवानपुरमा तालिम नै नलिएका प्रशिक्षार्थीको नाम देखाएर बजेट झ्वाम पार्न थालिएको छ। नेपाल सरकारबाट शिक्षा मन्त्रालयको इभेन्ट परियोजना दोस्रोबाट मकवानपुरका करिब एक दर्जन सङ्घ संस्थाले बेमौसमी तरकारी खेती, हाउस वायरिङ, औद्योगिक wiring, plumbing, computer hardware, beautician, tailoring जस्ता तालिम सञ्चालनका लागि 3 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्मका दरले 1 करोड बढीको परियोजना ल्याएका छन्। गत केही दिनदेखि हामीले तालिम स्थलमा गरेको छड्के अनुगमनमा हेटौँडा स्थित पारिजात पथमा सूर्यमणि प्राविधिक र हाम्रो प्रशिक्षण केन्द्र मनहरी सुनाचुरीको बेमौसमी तरकारी तालिम हेटौँडा राइटोल केन्द्र खाली थियो। यो हेर्नुहोस्। हेटौँडा 8 कमानेमा 6-7 जना प्रशिक्षार्थीहरूले औद्योगिक इलेक्ट्रिकल तालिम लिइरहेका थिए, तर त्यसका प्रशिक्षक दधिराम पौडेललाई तालिम सञ्चालन गर्ने संस्थाको बारेमै जानकारी थिएन।
अब यो व्यक्ति को हुनुहुन्छ अब त्यो मलाई केही थाहा भएन सर।
चिनेको छैन,
मैले न यो संस्था देखेको छु न यो संस्थाको व्यक्ति हामी हो भनेर कोही सरहरू आउनुभएको छ, त्यो पनि थाहा छैन।
कोही आएको छैन।
तालिम सञ्चालन गर्नु पूर्व सेवा प्रदायक संस्थाले योग्यता पुगेका प्रशिक्षकको विवरण समेत बुझाउनु पर्ने हुन्छ। तर मकवानपुरमा रहेका प्रशिक्षकहरूलाई कुन संस्थाले आफूलाई प्रशिक्षक बनाएको समेत थाहा छैन भने कतिलाई त हाम्रो टिम जाने सूचना पाएपछि केही बेरका लागि प्रशिक्षकका रूपमा आफूलाई उभ्याएको उनीहरू आफै स्वीकार गरेका छन्।
भर्खरै बोला तपाईँलाई
तपाईँ आज भोलि नै आउनुभयो, खबर थाहा भयो यहाँ चाहिँ उ गर्दैछन् भनेर नढाँटी भन्नु न, के फरक हो, जे जे भयो त्यही भनिदिनुहोस्।
होइन त? नढाँटिकन भन्नु।
तपाईँलाई तत्काल अहिले गएर हेर्ने भयो भने हो, त्यो कारणले हो। तपाईँ
पर्याप्त तालिम सामग्रीको अभावमा तालिम प्रभावित बनेका छन्। हेटौँडा 11मा सञ्चालन रहेको बिल्डिङ इलेक्ट्रिकल र प्लम्बर तालिम, हेटौँडा 5 राइटोलमा रहेको इलेक्ट्रिकल तालिममा न्यूनतम 20-20 जना प्रशिक्षार्थी हुनुपर्ने भए पनि तालिममा मुस्किलले करिब 10 जना मात्रै भेटिएका छन्। तर हाजिरीमा भने 20 जनाकै हस्ताक्षर छ। कतिसम्म भने पछिल्लो दिनको हाजिरी समेत अघिल्लो दिनमै गरिएको छ।
कहिलेकाहीँ आएर गर्छ होला के थाहा। अरू एकैताल त्यही त हो नि, सबैको हाजिर छ भयो, त्यही त हो नि।
एकैचोटि।
कल गर्दै जम्मा हुने, कल गर्दै जम्मा हुने, सर आएकै थाहा छैन हामीलाई। सर आउनु भएको थाहा छैन।
सर चेन्ज भएको रहेछ, थाहा पनि छैन हामीलाई।
ए
अर्को सरले फोन गरेर जानुभएको थियो, अब आउनुभयो होला।
के कारणले थाहा भएन।
हेटौँडा 11मा सञ्चालनमा रहेको बिल्डिङ इलेक्ट्रिकल तालिममा त हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त पुग्दा हुँदै नभएका प्रशिक्षार्थीलाई फिल्डमा गएको बताउँदै थिए। तर फिल्डमा गएका भनिएका प्रशिक्षार्थीलाई हामीले फोन सम्पर्क गर्दा कोही घरमा सुतिरहेका थिए, कतिले आफ्नो नियमित जागिर खाइरहेका थिए त कोही आफ्नो घरायसी काममा रहेको तर फिल्डमा नरहेको बताउँदै थिए। यो सुन्नुहोस्।
हजुर, म घरतिरै हो।
ए के को तालिम लिइरहनु भएको छ थाहा छ?
हजुर, थाहा छ सर।
के को?
इलेक्ट्रिक।
तपाईँहरूको ओजिटी कहिलेबाट भएको?
हाम्रो तपाईँको कति डेट त मैले एक्ज्याक्ट बिर्सेँ सर।
के छ तपाईँहरूको तालिम सिद्धिसकेको छैन?
अँ, भइरहेको छ सर हाम्रो।
यो के को तालिम भन्नु त?
Electrician sir.
एकछिन, अनि तालिम सकिसक्यो?
सकेको छैन सर, अब म चाहिँ अलिक जब होल्डर अलिकति भएर त्यो आउनु भएको छैन सर, त्यही भएर।
स्कुल कलेजका विद्यार्थीलाई तालिममा सहभागी गराउन नपाइने भए पनि यहाँ संख्या पुर्याउनका लागि स्कुल कलेजका विद्यार्थीलाई राखिएको छ। शिक्षा मन्त्रालय, शिक्षा निर्देशनालय, जिल्ला स्थित शिक्षा इकाइ, हेल्पेटास जस्ता निकायले अनुगमन गरेपछि मात्रै तालिम दिने संस्थाले भुक्तानी पाउँछन्। तर मकवानपुरमा सञ्चालित 3 महिने तालिममा सबै केन्द्रमा 2 महिनादेखि कुनै पनि निकाय अनुगमनका लागि पुगेका छैनन्। त्यति मात्र होइन, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले अनिवार्य उल्लेख गर्नुपर्ने आफ्ना साझेदार संस्थाहरूको विवरण नै वेबसाइटमा राखेको छैन। तालिम परियोजनाका लागि विश्व बैंक र नेपाल सरकारको करिब 60.9 मिलियन अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 69 करोड 90 लाख रुपियाँ खर्च हुनेछ। विश्व बैंकसँगको गत 2074 माघ 7 गते भएको सम्झौता अनुसार करिब 1,15,000 बेरोजगार युवालाई कार्यक्रम लक्षित गरिएको छ। कार्यक्रममा इन्स्योर, हेल्पिटास गैर सरकारी संस्था प्रत्यक्ष रूपमा संलग्न रहेका छन्। देशका करिब सबै जिल्लामा यस इभेन्ट परियोजना सञ्चालनमा रहेका छन् भने कार्यक्रम पाउनका लागि र भुक्तानी लिने समयमा रकमको चलखेल हुने गरेको संस्थाहरूले बताएका छन्।